नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले मंगलबार दिउँसो आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने, बजेटमा सहभागिताका लागि 12:45 बजे भित्रै संसद भवन प्रवेश गरिसक्न सांसदहरूलाई सभामुख देवराज घिमिरेको आग्रह। बजेट भाषणपछि दिउँसो 4 बजे फेरि प्रतिनिधि सभाको बैठक बस्ने। संसदको गतिरोध भोलिसम्म अन्त्य हुने प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय छानबिन समिति बनाउन तयार रहेको बताउँदै अब संसद अवरुद्ध गर्न आवश्यक नभएको स्पष्टोक्ति। प्रमुख प्रतिपक्ष कांग्रेसको अवरोधका बीच सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित। अब जेठ 15 गते अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको अनुमानित आय व्यय प्रस्तुत गर्ने। बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गामा चिया खेती भएको छैन भने सरकारीकरण गर्नु भन्ने सर्वोच्च अदालतको परमादेशपछि यो जग्गाबारे आम चासो अझ बढ्दो। बिर्तामोड 6 र अर्जुनधारा 11 मा फैलिएको पूर्व पश्चिम राजमार्गसँगै जोडिएको 3 बिघा जमिनमा चिया खेती नभई अरू नै प्रयोजनमा प्रयोग। अख्तियारद्वारा सुर्खेतको भेरी गंगा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पौडेल सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आर्थिक वर्ष 2076-77 मा नदीजन्य पदार्थको उत्खनन, संकलन तथा बिक्रीका क्रममा फर्महरूसँग मिलेमत्तो गरेको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। दुबईबाट आएकी कंगोकी 49 वर्षीय महिला अपुला इकुसु मङ्बो 1 केजी 101 ग्राम कोकिन सहित पक्राउ। उनको साथबाट बरामद कोकिनको मूल्य 3 करोड 85 लाख रुपैयाँ हुने लागु औषध नियन्त्रण ब्युरोको भनाई। थप अनुसन्धान जारी। समाचार लेखेकै आधारमा सञ्चार माध्यममाथि नियन्त्रण गर्न खोजिनु गलत हुने प्रधानमन्त्री प्रचण्डलाई कांग्रेस सभापति शेरबहादुर देउवाको सुझाव। सञ्चार माध्यम तथा मिडियालाई नियन्त्रण गर्न नमिल्ने भन्न थालियो भने गलत हुने देउवाको धारणा। महालेखा परीक्षकको कार्यालयले आइतबार राष्ट्रपति रामचन्द्र पौडेललाई बुझायो लेखा परीक्षण प्रतिवेदन। सबैभन्दा बढी 54.74% अर्थ मन्त्रालयको बेरुजु, राष्ट्रपति कार्यालय सहित 16 निकायको बेरुजु शून्य, कुल बेरुजु 11 खर्ब 83 अर्ब। सहकारीको रकम अपचलनमा संलग्न व्यक्तिको नाम उल्लेख गरेर मात्रै छानबिन समिति गठन हुनुपर्नेमा कांग्रेसको अडान कायमै। गोर्खा मिडिया नेटवर्कको नाम मात्रै लिएर त नपुग्ने भन्दै संलग्न व्यक्तिहरू को को हुन् भन्ने बारेमा पनि उल्लेख गर्नुपर्नेमा जोड। प्रमुख प्रतिपक्ष दल कांग्रेसले आजबाट थाल्यो सडक प्रदर्शन। कांग्रेसले सहकारी पीडितहरूको पक्षमा सरकार विरुद्ध भनिएको उक्त सडक प्रदर्शनमा केन्द्रीय नेताहरू पनि सहभागी। काठमाडौँको न्यू रोडमा महानगरले कानून विपरीत तोडफोड गरेको यातायात मन्त्री रघुवीर महासेठको आरोप। शनिबार काठमाडौँ महानगरले सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालयको गेटमा महानगरले फोहोर फालिदिएको प्रति मन्त्रीको छैन गुनासो। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पोखराका विभिन्न 7 सहकारी संस्थाका बचतकर्ताहरूद्वारा प्रदर्शन। गृहमन्त्रीको राजीनामा र बचत रकम अपचलनबारे संसदीय छानबिन समिति बनाउन माग गर्दै सूर्यदर्शन, प्राइम, शिवशिखर, इमेज लगायतका सहकारीका बचतकर्ताहरूद्वारा प्रदर्शन। सरकारले आर्थिक विकास केन्द्रित कूटनीति अगाडि बढाउने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। आफू परराष्ट्र मन्त्रालयमा आएसँगै बन्द रहेका चीनसँगका 14वटा परम्परागत व्यापारिक नाकाहरू खुल्ला भएको दावी। सत्ता गठबन्धनले देखाएको रवैया निरकुंशता उन्मुख रहेको कांग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। अहिलेको रवैयाले प्राप्त गरेको उपलब्धि गुमाउने खतरा कायम रहेको तथा प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र रहेकाले प्रेसलाई अंकुश लगाउने काम गर्न नहुने तर्क। आर्थिक शिथिलता चिर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन अर्थमन्त्री वर्षमान पुनलाई रासोपाका उपसभापति स्वर्णिम वाग्लेको सुझाव। सरकारले ल्याएको नीति तथा कार्यक्रममा पार्टीको पूर्ण समर्थन रहेको भन्दै अर्थतन्त्रमा देखिएको शिथिलता चिर्ने गरी बजेट ल्याउन आवश्यक रहेको तर्क। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दुराशय राखेर पक्राउ गरिएकाले सरकार बदलाको भावनामा गएको कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाको भनाई। बदला लोकतन्त्र विपरीतको कुरा भएको र हाल प्रतिपक्षले सहकारी ठगीबारे संसदमा जनताको आवाज बुलन्द गरिरहेको तर्क। न्यायपालिका, संवैधानिक आयोग, सेना र प्रहरीको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गर्नुपर्ने नेमकिपाका सांसद प्रेम सुवालको प्रस्ताव। नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने र व्यक्तिको सम्पत्ति सीमाङ्कन गर्नुपर्ने माग। कांग्रेस वर्तमान सत्ता समीकरण भत्काउने चलखेलमा लागेको एमालेका महासचिव शंकर पोखरेलको आरोप। कांग्रेसले संसदमा अवरोध सृजना गर्ने दुष्प्रयत्नबाट अस्थिरता सृजना गरी सरकारमा सहभागी हुने चलखलमा लागेको दावी।
गृहमन्त्री रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्नेलाई तत्काल पक्राउ गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको माग। गृहमन्त्रीले संसदमा उभिएर मुलुकको सूचना बेच्ने व्यक्तिको बारेमा जानकारी रहेको अभिव्यक्ति दिएको भन्दै उक्त व्यक्तिलाई तत्काल पक्राउ गरी कारवाही गर्न आग्रह। जेठ 15 गते कांग्रेसले संसदमा विरोध गरे पनि अर्थमन्त्रीले संसदबाट नै बजेट भाषण गर्ने एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। संविधानले दिएको व्यवस्थालाई सरकारले अवमूल्यन गर्न नमिल्ने भन्दै 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता रहेको प्रश्नोक्ति। संसदीय छानबिन समिति गठन नभए गृहमन्त्री रवि लामिछानेलाई बहिष्कार गर्नुपर्ने कांग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको भनाई। संसदमा बल जुप्ती गरिए सबै ठाउँबाट कांग्रेसले प्रतिवाद गर्ने तथा प्रधानमन्त्री प्रचण्डबाटै गणतन्त्र खतरामा परेको आरोप। शान्ति प्रक्रियाका बाँकी कामलाई जति सक्दो चाँडो टुङ्ग्याउनु पर्नेमा सञ्चार मन्त्री रेखा शर्माको जोड। जति सक्दो चाँडो सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने तर्क। प्रधानमन्त्री प्रचण्ड प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ पुगे। संसदको गतिरोध हटाउने विषयमा सहमति जुटाउन प्रधानमन्त्री प्रचण्ड बुढानीलकण्ठ पुगे पनि छानबिन समितिमा कांग्रेसको अडान यथावत रहेको देउवाको जवाफ। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेर आर्थिक अपराध गरेको एकीकृत समाजवादी की सचिव रामकुमारी झाँक्रीको भनाई। सहकारी सदस्य नभएको मान्छेले किर्ते गरेर जनताको बचत अपचलन गर्नु गम्भीर आर्थिक अपराध भएको आरोप। आइतबारदेखि सुरु भएको सुदूरपश्चिम प्रदेशसभाको बजेट अधिवेशनमा कांग्रेस सहभागी भएन। आइतबार सुरु भएको चौथो अधिवेशनको पहिलो प्रदेशसभाको बैठकमा प्रतिपक्षी नेपाली कांग्रेसको अनुपस्थितिमै सभामुख भण्डारीले संसद बैठक अघि बढाए। बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम जेठ 14 गते सार्वजनिक हुने। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्न प्रदेशसभाका सभामुख भुवन कुमार पाठकद्वारा प्रदेशसभाको बैठक सोमबार दिउँसो 3 बजेका लागि बोलाइयो। साताको पहिलो दिन आज शेयर बजार दोहोरो अङ्कले घट्यो। नेप्से आज 22.14 अङ्कले घटेर 2109.34 बिन्दुमा झर्दा आजै 4 अर्ब 44 करोड 41 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री। आर्थिक वर्ष 2079-80 मा उच्च दरमा नाफा कमाउने 5 संस्थानहरूमा नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष परे। 44 सार्वजनिक संस्थाहरूको खुद नाफा 48 अर्ब 51 करोड रहेकोमा यी 5 संस्थाको नाफा मात्रै 75.67% भन्दा धेरै। गीतकार संघ नेपालले प्रदान गर्न लागेको सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा विवाद। पत्र लेख्दै अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080 गीतकार डाक्टर भोला रिजाललाई प्रदान गर्ने निर्णय त्रुटिपूर्ण रहेको संस्थाका पूर्व अध्यक्ष शुभ मुकारुङको आरोप। जुम्लाको सिन्जा गाउँपालिका वडा नम्बर 6 भाड गाउँमा अतिक्रमित वन क्षेत्र हटाउने क्रममा डिभिजन वन कार्यालयद्वारा स्याउका करिब 1000 बोट फडानी। वन अतिक्रमण क्षेत्र हटाउने क्रममा फल दिइरहेका स्याउका बोट काटिएको जुम्लाका प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेको भनाई। पश्चिम म्याग्दीको प्रमुख व्यापारिक केन्द्र दरवाङको छ्यारछ्यारेमा म्याग्दी नदीमाथि पक्की पुल निर्माण भएपछि निस्कोट र छिसवाङ दरवाङ सडक सञ्जालमा जोडिए। पुल निर्माणसँगै ग्रामीण क्षेत्रमा उत्पादित कृषि उपज बजार पुर्याउन सहज, 5000 बढी जनता लाभान्वित। वीरगञ्ज स्थित कृषि औजार कारखाना जिम्मा लिएको 20 महिनामा राष्ट्रिय आविष्कार केन्द्रले तयार पार्यो 10 किसिमका कृषि औजार। 3 दशकदेखि बन्द भएको कारखानामा 10 किसिमका साना कृषि औजार तथा उपकरण तयार पारिएको केन्द्रको भनाई। आजदेखि पोलियो रोग विरुद्धको आईपीभी खोप अभियान सञ्चालन। आजदेखि जेठ 26 गतेसम्म 2 हप्ता चल्ने अभियानमा 14,62,000 भन्दा धेरै बालबालिकालाई खोप दिइने सरकारको लक्ष्य। पर्वतारोही पूर्णिमा श्रेष्ठद्वारा एउटै याममा 3 पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण। यो सँगै श्रेष्ठ एउटै याममा 3 पटक सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो महिला बन्न सफल। पहिचान नखुलेको रोगबाट मौरी मर्न थालेपछि बागलुङको जैमिनीका किसान चिन्तित। मौरी पालनबाट राम्रो आमदानी गर्दै आएका जैमिनी नगरपालिकाका किसान मौरीको घार रितिन थालेपछि व्यवसाय नै सङ्कटमा पर्ने भन्दै चिन्तित। सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चन्द्रागिरी घर भएकी 40 वर्षीय मैया बुढाथोकी पक्राउ। बाह्य मुलुकबाट नेपाल आउने यात्रुको प्रयोग गरी भन्सार छलेर 70 ग्राम तौलको सुनको औँठी ल्याएको प्रहरीको आरोप। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा पुल नजिकै झरेको पहिरोमा पुरिएर गम्भीर घाइते भएका स्काभेटरका अपरेटर 32 वर्षीय मंगल चौधरीको मृत्यु। पहिरोमा पुरिएर स्काभेटर पूर्ण रूपमा क्षति, सडक भने सुचारू।
आज देशका पहाडी भूभागमा आंशिक बदली रही कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा मेघ गर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। राति भने कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। छापावाल सुनको मूल्य आज स्थिर रही प्रति तोला 1,36,900 रुपैयाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि स्थिर रही प्रति तोला 1855 रुपैयाँमा कारोबार। अमेरिका र वेस्ट इन्डिजमा एक सातापछि सुरु हुने टी20 विश्वकपका लागि नेपाली टोली अमेरिकामा विभिन्न स्थानीय क्लबसँग वार्म अप खेलमा व्यस्त। आफूहरू नेपाली दर्शक र समर्थकलाई निराश बनाउने पक्षमा नरहेको नेपाली टिमका प्रमुख खेलाडी सोमपाल कामीको भनाई। टी20 विश्वकपमा क्रिकेटर सन्दीप लामिछाने सहभागी हुन पाउने या नपाउने भन्ने विषयमा अझै पनि अन्यल कायमै। विश्वकपका लागि अन्तिम 15 सदस्यीय टोलीको नामावली बुझाउन केही दिन समय थप गरिदिन क्यानको आईसीसीलाई आग्रह। युवा तथा खेलकुद मन्त्रालयद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रदेश र स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराउन बजेट तथा कार्यक्रम प्रस्ताव। पूर्वाधार अन्तर्गत मूलपानी क्रिकेट एकाडेमी तथा रंगशाला निर्माणका लागि 50 करोड रुपैयाँ माग। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधिका लागि कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद खेल्दै फाइनल खेल चेन्नईमा नेपाली समयअनुसार आज बेलुका 7:45 बजेबाट जारी। म्यान्चेस्टर युनाइटेडले जित्यो एफए कप फुटबलको उपाधि। गैराती वेम्बलीमा भएको फाइनल खेलमा म्यान्चेस्टर सिटीलाई 2-1 ले हराउँदै युनाइटेड उपाधि जित्न सफल। भारतको गुजरातमा एक मनोरञ्जन पार्कमा आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु, घाइतेहरू विभिन्न अस्पतालमा उपचाररत। आगो निभाउने काम सकेर खोजी तथा राहत वितरणको काम जारी रहेको प्रहरीको भनाई। चीनले आफ्नो भूमिमा अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गरेको 2 दिनपछि चीनसँग समझदारीको खाँचो रहेको ताइवानको भनाई। चीनप्रति सद्भावना व्यक्त गर्दै ताइवानका राष्ट्रपति लाई चिङ-तेले गरे चीनमा सहकार्यको प्रस्ताव। प्री मनसुन सिजनमा बंगालको खाडीमा पहिलो न्यूनचापीय प्रणालीसँगै शक्तिशाली चक्रवात रेमल नाम दिएको चक्रवातका कारण हुरी चल्नुका साथै अत्याधिक वर्षा समेत हुने र यसबाट भारत र बंगलादेशका केही जिल्ला प्रभावित हुने। इजरायलसँग नयाँ वार्ता गर्न हमासले गर्यो अस्वीकार। गाजामा युद्ध विरामका लागि इजरायलले अर्को वार्ता गर्न चाहेको इजरायली सञ्चार माध्यमहरूले बताइरहेका बेला नयाँ वार्ताको आवश्यकता नभएको हमासका अधिकारीको अभिव्यक्ति सार्वजनिक। भारतको पूर्वी दिल्लीको विवेक विहार क्षेत्रको बाल अस्पतालमा आगलागी हुँदा कम्तीमा 6 नवजात शिशुको मृत्यु, 12 बालबालिकाहरूलाई उद्धार गरी 6 जना बालबालिकालाई भेन्टिलेटरमा राखी उपचार गरिँदै। र भारत र पाकिस्तानमा विभिन्न ठाउँमा तातो हावाको लहरले जनजीवन कष्टकर। पाकिस्तानमा पनि पन्जाब र सिन्ध प्रान्तको तापक्रम 50 डिग्रीको आसपास पुग्यो। तातो हावाको लहर आउँदो बुधबारसम्म जारी रहन सक्ने भारतको मौसम विभागको जानकारी। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि बिहान पुनः मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।